आम रास्वपा समर्थक शुभेच्छुक शुभचिन्तकहरूले यति मात्र के जान्न खोजिरहेको छ भने के रास्वपाभित्र जसरी एउटा असन्तुष्टि नेतृत्व चयन गर, नेतृत्व चयन गर भनेर आइरहेको छ, वास्तवमा के हो त्यो कुरो ठ्याक्कै स्पष्ट पार्ने गरी रास्वपाका शुभचिन्तक समर्थक र तपाईँहरूको फलोवर्सहरूलाई भनिदिनुहोस् न, के हो त्यो कुरो? रास्वपाले यति बेला नेतृत्व चयन गर्न खोजेको हो?
मैले अघि आफ्नो प्रतिवेदनमा स्पष्टसँग मैले राखिसकेको छु। यहाँहरूले त्यो प्रतिवेदनलाई पनि हेरिदिनु भयो भने डिटेलमा त्यहाँ पनि छ। त्यस कारणले तपाईँले भनेको नेतृत्व, तपाईँले भनिरहेको जुन अहिले बहस तपाईँहरूले निकाल्न खोज्नु भएको छ नि, त्यो प्रश्न हजुरले त्यो जसले निकालिरहेछ नि यो विषय, त्यो साथीलाई, मेरो मित्रलाई, मेरो घन्टी को त्यो शुभेच्छुकलाई के सोधिदिनु पर्यो भने रवि लामिछाने आज कारागारमा यो देशको जनताका लागि, यो देशको मतदाताका लागि र यो देश समृद्ध बनाउनका लागि कारागारमा बसेर लडिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी बन्नु पर्यो जसले चाहिँ यो देशमा डेलिभरी, सुशासन, भ्रष्टाचारको अन्त्य गर्नलाई काम गर्नुपर्छ र रास्वपा त्यस्तो पार्टी बन्नुपर्छ भनेको बेलामा म ती शुभचिन्तक र शुभेच्छुक साथीहरूलाई अथवा हाम्रा तलदेखि माथिसम्मका नेता चाहिँ वडादेखि सबै नेताहरू हुनुहुन्छ, म नेताहरूलाई यो राष्ट्रिय स्वतन्त्र पार्टी हो, यहाँहरूले अब त्यो जो सोचिराख्नु भएको छ त्यो सोचेका साथीहरूले विगतका दिन सम्झेर रास्वपालाई नसम्झिनको लागि चाहिँ म एकदमै स्पष्ट सूचना दिन चाहन्छु देशभरिलाई।
निर्विकल्प रवि, निर्विकल्प रवि चितवनबाट यो उद्घोष भयो। अहिलेको अवस्थामा, अहिलेको अवस्थामा महाधिवेशन नहुँदासम्म या दोस्रो कार्यकाल हो, त्यही त भन्दैछु,
फेरि तपाईँले रवितिर जानुभयो अनि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनै हुन बाँकी छ। पूर्वपक्षको लागि उहाँ कारागारमा हो, उहाँ कैद सजाय भोगिराख्नु भएको छैन। यो कुरा हजुरले बुझाइदिनु पर्यो कृपया नेपाली जनतालाई।
त्यही त हामीले सोध्दैछौँ। दुई कार्यकाल रवि, त्यही होइन?
क्लियर, भेरी स्पष्ट, दुई कार्यकाल रवि लामिछाने कुरा पनि भनौँ नाम।
क्लियर कट, दुई कार्यकाल रविलाई। Thank you so much. Thank you so much. दर्शक, हामीले संवाद गरिरहेका छौँ तपाईँले यहाँको
समाजले, नागरिकले, जनताले, मतदाताले यसलाई अत्यन्तै नजिकबाट बुझिरहनु भएको छ। अब म आशा गरौँ यो देशमा एउटा विध्वंस भयो जेनजीको आन्दोलन पछाडि। म अहिलेको सरकारलाई चाहिँ एउटा अनुरोध चाहिँ के गर्छु भने अब यो देशमा हिंसा नहोस्, त्यसको लागि तपाईँहरू गम्भीर भएर काम गरिदिनुहोस् भन्ने मेरो सुझाव हो।
एउटा मेरो अन्तिम प्रश्न, एउटा प्रश्न त मेरो पनि लिनुपर्छ है सर। अहिले।